हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज मैले फेरि नयाँ भिडियो लिएर आएको छु। I hope मनपर्छ होला तपाईहरुलाई र अन्तिम समय हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज चाहिँ बुढाबुढीको गिफ्टहरू तपाईहरुलाई देखाउन गइरहेको छु। हेरौँ है त अब के के रहेछ हाम्रो गिफ्टहरू। यो चाहिँ दार्जिलिङबाट आएको गिफ्ट हो मेरो बुढोको लागि। उहाँको सर र म्यामले ल्याइदिनु भएको हो। उहाँहरू चाहिँ दार्जिलिङबाट कटारी हुँदै कटारी होटल मेजेस्टीमा स्टे गरेर उहाँहरू चाहिँ हलेसी जानुभएको छ बिहानै। अब हलेसी गएर दर्शन गरेर पूजाआजा सबै गरेर चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। अब भरे फेरि यहीँ कटारी नै आइपुग्नुहुन्छ। उहाँ गुरुआमा र गुरुबाले ल्याइदिनु भएको। मैले चाहिँ उहाँहरूलाई भेट्न सकेको छुइनँ। हेरौँ आज टाइम मिलेछ भने चाहिँ म भेट्न जान्छु उहाँहरूलाई। यो चाहिँ अब गुरु चेलाको माया भनौँ न। कोही कोही गुरुहरू चाहिँ कस्तो हुन्छ, गुरुहरूको नाम पनि सुन्न मन पर्दैन। उहाँहरूको चाहिँ अब उहाँहरूको स्कुलको सर हुनुहुन्छ, उहाँहरूको सम्बन्ध, उहाँहरूको चाहिँ माया देखेर चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। अब यस्तो पनि हुन्छ है सर र विद्यार्थीको सम्बन्ध भन्ने जस्तो लाग्छ। उदाहरणीय हुनुहुन्छ। उहाँहरूले चाहिँ अब बेला बेलामा फोन गरेर उहाँहरू कुरा गरिरहेको सुन्छु, मलाई खुसी लाग्छ। मैले चाहिँ सर र म्यामलाई भेट्न सकेको छुइनँ। अब समयको व्यस्तताले भनौँ या म चाहिँ अब घरमा बिजी हुने भएकोले भेट्न सकेको छुइनँ। यो चाहिँ अब चियापत्ती ल्याइदिनु भएको रहेछ म्यामले। यो चाहिँ हाई क्वालिटीको, यसको कस्ट पनि हाई नै छ। मैले एकचोटि हेरेको थिएँ यस्तै नेटबाट। यो चाहिँ फर्स्ट कपी, अब जो सबैभन्दा पहिला आउने एउटा एक पातको एउटा मुनाबाट चाहिँ बनेको हुँदो रहेछ। यो म्यामले ल्याइदिनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। खान त मैले यो चियापत्तीहरू चाहिँ इलामबाट ल्याइदिएको मेरो बहिनीले, मेरो मामाको छोरीको घर पनि इलाममा छ, उसले पनि ल्याइदिएको थियो आफ्नै बारीको, आफ्नै बगैँचाको। अनि मैले त्यही नै पिइरहन्छु अहिलेसम्म बिहानी बिहानी। अब यो पनि ट्राई गर्ने हो। अब समयले साथ दियो भने एक दिन चाहिँ दार्जिलिङ जाने हो। हेरौँ कहिले समयले साथ दिन्छ। यसको यहाँ अनि मेरो फेभरेट पापडी, सन पापडी। गुलियो त अब जहाँ गुलियो त्यहीँ भुलियो भने जस्तै म पनि त्यस्तै छु। मलाई चाहिँ गुलियो अति मनपर्छ। यो मलाई मैले मात्रै खाने होइन, फेरि मलाई मनपर्छ भनेर म मात्रै खाँदिनँ। यो चाहिँ हामी फ्यामिलीले नै खान्छौँ मिलेर। अनि यो पनि ल्याइदिनु भएको छ म्यामले। Thank you so much sir म्यामलाई। अब चाहिँ मेरो गिफ्ट देखाउनु चाहँदैछु। यो चाहिँ मेरो बुढाले उहाँको सालीको पसलबाट लिएर आउनुभएको, उहाँको साली मेरो बहिनीको सपबाट। मेरो बहिनीको सप चाहिँ निमो क्लोथ हो, सपको नाम चाहिँ नखीबोटमा छ। त्यहाँ चाहिँ राम्रो राम्रो क्वालिटीको पाउँछ। हजुरहरूलाई पनि पाए पर्छ भने भिजिट गर्नुहोला निमो क्लोथमा। निमो क्लोथसँगै पके कलेक्सन पनि छ त्यहाँ पनि। त्यहाँ एकदमै राईहरूको कल्चरल सामानहरू सबै पाइन्छ। राईलाई के के चाहिने अब राईको गरगहनादेखि लगेर ड्रेसअपहरू सबै, लत्ता कपडाहरू सबै पाउँछ, लाछा दोरीहरू सबै पाउँछ। त्यहाँ पनि भिजिट गर्नुहोला हजुरहरू। यो पनि यो मेरो बहिनीको सपबाट लिएको, एकदमै मलाई मन पर्यो। नयाँ कपडा त मन नपर्ने कुरै हुँदैन। त्यसमाथि पनि गर्मीको सिजन छ। गर्मीमा अब कटन चाहिँ एकदमै सुट हुन्छ नि त, अब अरू त लाउन सकिँदैन। यो पनि वान पिस। पनि लगाउँदाखेरि कम्फर्टेबलै होला जस्तो छ। यो पनि वान पिस। यो पनि कटन। अब यो कलर चाहिँ मलाई धेरै जस्तो यस्तो यस्तो कलरहरू चाहिँ मनपर्छ कि, यस्तो वाइट, ब्राउन।
मेरो बुढोलाई पनि धेरै धेरै धन्यवाद। सधैँ यसै गरी राम्रो राम्रो गिफ्टहरू दिने गर्नु आफ्नो बुढीलाई। आजको मेरो सामानहरू चाहिँ तपाईँहरूलाई देखाएँ, कस्तो लाग्छ भन्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। फेरि नयाँ भिडियो लिएर आउनेछु, तबसम्मलाई चाहिँ बिदा माग्न चाहन्छु। तपाईँको, मेरो, हामी सबैको समय शुभ रहोस् भन्दै अहिलेलाई चाहिँ bye bye, see you soon.